हिजो पनि त हामी जेल त गयौँ नि होइन? के अन्तर भयो त? के अन्तर भयो? सरकार सुन्नुहोस्, के अन्तर भयो? त्यो खुन पसिनाले बनेको सरकार र त्यो भ्रष्टाचारी सरकारमा के अन्तर भयो लु भन्नु त? हामी त सिर्फ युनिटी हुनुपर्छ, युनिटीको लागि आह्वान गर्ने हामी जुन यो हामी छौँ नि बालबालिकाहरू, जेनजी भन्नु के भन्नु होइन, देशको लागि यति धेरै माया भएको हामी छौँ नि। तपाईँहरूले हामीलाई कटघरामा हाल्नुभएका सरकार, तपाईँले हामीलाई दमन गर्न खोज्नुभयो, तपाईँले हामीलाई चुप्प लगाउनु भयो, तर हामी चुप बस्ने छैनौँ। किनभने हामी सबैजनाको मनमा नेपालीको माया त होला नि। अझै जीवित छ कि छैन तपाईँहरूको? लु भन्नुहोस् त, छ कि छैन? छ नि होइन? छ भने साथ दिनुहोस् न हामीलाई, छ भने साथ दिनुहोस् न। त्यो बेकारमा के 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 गरेर हामीलाई दबाउन मात्रै खोज्नु भएको छ क्या। साथ दिनु त कता हो कता, हामीलाई के लखेट्न खोज्नु भएको हो कि? हामी के गरेको छौँ लु भन्नु त, के गरेको छौँ हामीले? एउटा देशको लागि माया पनि हुनु भएन होइन यो देशमा बसेर। अब त्यही हो सरकार, तपाईँहरूलाई हात जोडेर अब अस्ति पनि भनेको थियो होला मलाई सायद, कसलाई याद छ कि छैन, एकजना भयो भने चुप गराइदिन्छन्, पाँचजना भयो भने हानिदिन्छन्, तर सबैजना मिल्यो भने के हुन्छ? नमस्कार हुन्छ नि। हो, यसरी नै एकजुट भएर तपाईँहरूलाई नमस्कार गर्छौँ सरकार। को कोले हेर्दै हुनुहुन्छ सरकार, नमस्ते, तपाईँहरूलाई ढोक गरे, कृपया साथ दिनु होला। हामी यहाँ कुनै आतङ्कवादी होइन, हाम्रो केही अरू चाहना होइन, न हामीलाई केही पदको लोभ छ, हामी त भर्खर बालबालिका हो। हामीलाई साथ दिनुहोस्, हामीलाई एकजुट बनाइदिनुहोस् सरकार, एकजुट बनाइदिनुहोस्। त्यो शहीदहरूको खुन पसिनामा तपाईँहरू शासन नगर्नुहोस् होला सरकार। ढोगे है, सबैजनाको एक मुष्ट ढोगे है सरकार, हेर्नुहोस् त, ढोक्दैन। तपाईँहरू हाम्रो अभिभावक होइन त, अभिभावक हो नि, छोराछोरीको दुःख पीडा बुझ्नुहोस् ल, छोराछोरीलाई मिलाइदिनुहोस् ल सरकार। धन्यवाद। उहाँ चाहिँ कक्षाबाट फर्किँदै हुनुहुन्थ्यो, तर उहाँलाई चाहिँ त्यही सांसद भवन समथिङ अगाडि टाउकोमा गोली लाग्यो। उहाँलाई थाहा पनि थिएन, के भइरहेछ, के भयो, उहाँलाई थाहा पनि थिएन। उहाँ अहिले शहीद हुनुभयो। अनि त्यो मोमेन्ट सम्झिँदा चाहिँ मैले त्यति बेला कस्तो आँसु एकदम धेरै भक्कानेर आयो। मैले हतार हतार मास्क लगाएँ, किनभने आँसु भनेको त एउटा कमजोरीको निशानी हो नि, हामी सोध्छौँ नि होइन। यस्तो दुःख लाग्यो, यस्तो दुःख लाग्यो। नि अर्को कुरा भनेको हाम्रो जुन त्यो इटहरीमा हस्पिटल अगाडि एकजना विद्यार्थीले आफ्नो गिदी हातमा बोकेर यसरी हेर्दै थियो क्या, उसलाई गोली लागेको रहेछ, आफ्नो गिदी हातमा राखेर हेर्दै थियो, उसँग के भयो भनेर उसलाई थाहा पनि थिएन, ऊ पनि शहीद भयो। हो, यस्तो हातमा गिदी बोकेको, टाउकोमा गोली लागेको शहीदहरूको कारण यो सरकार बनेको। तर यही सरकारले हामीलाई दबाउन खोजिराख्नु भएको छ। किन होला? हाम्रो माग त अरू केही छैन, हामी त एकीकृत भएर अगाडि बढ्न खोजिरहेको छौँ। हामी झन् युनिटीको लागि हामी सबैजना एकीकरण हुनुपर्छ, हामी सबैजना युनिटी भएर अगाडि बढ्नुपर्छ। हाम्रो त्यो वीर शहीदहरूको रगत पसिना, त्यो बलिदानहरू चाहिँ हामी त्याग गर्न हुँदैन भनेर हामी अगाडि बढ्न खोज्छौँ, तर सरकारले हामीलाई पछाडि पार्न खोजिहाल्नुहुन्छ। सरकार मात्र होइन, यहाँ सरकार मात्र होइन। अब म भन्न त चाहन्न थिएँ, तर बार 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 दिमागमा यही आउँछ। जति बेला हामीले त्यो जेनजी प्रोटेस्ट गरेको थियौँ त्यति बेला सबैजना हामी एक साथ थियौँ, युनाइट थियौँ, तर अहिले सबैजना झुन्ड झुन्डमा हुन्छ। सबैजना थाहा नै छ होला, तर तपाईँहरू भन्नुहुन्न, थाहा छ, भन्न मिल्दैन। यहाँ झुन्ड झुन्डमा हुनुहुन्छ, कोही कता हुनुहुन्छ, कोही कता हुनुहुन्छ। उहाँहरूले शहीदको नाममा शहीदलाई आफ्नो आड बनाएर उहाँहरूले राज गर्न खोज्नु भएको छ। उहाँ आफ्नो स्वार्थको लागि, आफ्नो त्यो स्वार्थको लागि उहाँहरू अगाडि बढ्दै हुनुहुन्छ, जुन चाहिँ एकदम धेरै गलत हो। तपाईँहरू जुन यो आफूलाई जेनजीको लिडर हामी हो, हामी सरकार बनाउँदैछौँ, हामीले सबै गरेको भन्ने जुन तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ नि, तपाईँहरू एकदम धेरै गलत हुन्छ। तपाईँहरू यस्तै गर्दै जानु भने चाहिँ तपाईँहरूलाई यो त शहीदहरूको रगत आँसु सबै लाग्छ। त्यो जुन स्टुडेन्टको गिदी थियो नि, उसलाई थाहा नै थिएन क्या, ऊ कसरी के भयो भने उसलाई थाहा नै थिएन क्या। अब यतिखेर भक्कानेर आउँछ, अब रुन पनि मिलेन होइन, रोयो भने त म कमजोर भइ त हालेँ, रोयो भने त यस भइ त हाल्यो नि, अब मैले केही गर्न सक्दिनँ। त्यही भएर म मेरो इमोसन चाहिँ देखाउन चाहन्न। त्यही पनि यस्तो गरेर हामीले सरकार बनाएको छौँ, यतिजनाले बलिदान दिनुभएको छ। प्लिज सरकार, हामीलाई रोक्न नखोज्नुहोस्। हामी यहाँ नराम्रो काम गर्न, हामी यहाँ न हामी कुनै दलबाट हो, न हामी न देशद्रोही हो, न हामी केही, हामी त पढ्ने बालबालिका हो। म 12मा पढ्छु, झन् अघिको भाइहरू कति 10, 8 कति कतिमा पढ्ने, हामी सब बालबालिका छौँ क्या यहाँ। हामी त्यस्तो न हामीसँग हतियार छ, न हामीसँग केही सोच छ, न हामीसँग त्यो राजनीतिको के के हुन्छ नि, त्यो हामीसँग ज्ञान छैन।
तर हामीसँग केवल छ एउटा मुटु, जसमा चाहिँ नेपालको लागि एकदम धेरै माया छ। हाम्रो नेपाल यस्तै भएर अगाडि बढ्यो भने चाहिँ साँच्चै सिद्धिन्छ क्या। हामी यस्तै यस्तै पहिलाको हालतमा आउँछौँ। हामीलाई अब पुरानै त्यो त अभियसली होइन, अब हामी चुप्प लागेर हामी युनाइट यसरी नै झुन्ड झुन्ड भयौँ भने त अभियसली हामी त्यही तिनवटा टाउको हामी देख्छौँ। त्यो सरकारले हामीलाई जेलमा हाल्छ के हाल्छ थाहा छैन, तर त्यो सरकारले जेलमा हाल्छ भन्दा फेरि अर्को कुरा याद आयो।